गर्थ्यो, अहिले त के छ यसको हालत भन्दा?
अहिले केही छैन, अहिले अप्ठ्यारो।
त्यो भन्नु पऱ्यो नि, म पहिले गरेको थिएँ, अहिले म सिद्धिएँ भनेर भन्नु पऱ्यो, उहीँ भन्नुपर्छ, मलाई थाहा हुँदैन होइन।
अनि अब 8जनाको परिवार छ, 4जनाको लाने भने लानु, 4जना मात्रै छ अरे त्यसो भयो।
तपाईँ 8जना परिवार भने कति कति वर्षका कतिजना छन् भने?
छोरीहरू भनेको अब 16-17 वर्षका छन्,
कतिजना छोरीहरू भनेपछि कतिवटा 10-12 जना छन् कि 1-2 जना हुन् कि 5जना छोरी छोरी छन् 10-12 वर्षकै?
पाँचजना नानी
दुईजना दाजुभाइको भने होला तैँले।
होइन, अलिकति साना पनि छन्।
ओइ, तँ दाजुभाइको भनेको कि आफ्नो?
होइन, मेरै आफ्नो आफ्नो 5जना नानी छन्, अनि आमा हुनुहुन्छ, अनि म बुढाबुढी, 8जना
7जना भयो।
आठजना।
आमा सुद्धा।
ए
5 3 8।
हजुर,
ठिकै छ।
त कहाँ बस्छ अहिले? त्यहीँ बस्छ होइन?
तपाईँ त्यहाँ मिनकुमारलाई गएर भेट्नु होइन।
ती एनआइसी बेगलुङतिर।
तपाईँ फ्याक्ट्री छैन भने तपाईँ फेरि फ्याक्ट्री हुनु हुँदैन नि। तपाईँ फ्याक्ट्री छ भनेदेखि त्यसरी दिएको छैन भने त्यो तपाईँको कुरा हो, नभए त्यहाँ नाम टिपाउनुहोस्।
होइन, त्यो त यता हेरौँ न अङ्कल।
हामीहरूले अहिले पनि छुटेकोलाई मैले भनेको, आज मात्रै मैले भनेको, अझै पनि छुटेका मान्छे छन् भने तपाईँहरू नाम ल्याउनुहोस् भनेछ होइन।
हजुर,
यो चाहिँ छुटेकाहरू
अघि चाहिँ अब 8जनाको ठाउँमा 4जनाको लान्छ भने लैजा।
किन भने त, किन भने उसलाई सोध्नु न, किन भनेर चाहिँ
ऊ गोपाल घिम्रे दाइलाई फोन गरेँ,
बाबा किन चाहिँ 8जनाको चाहिँ 4जना लानु भने किन 4जना चाहिँ कत्रा छन्
4जना मात्रै छ अरे तेरो घरमा भनेर। हजुर, 4जना मात्रै छन् भनेर चाहिँ त्यस्तो कुरो गरेछन्।
बाबा? त्यो भन्नु नि, मेरो 8जनै छन्, तपाईँले भएन भन्दैन मेरो बाबा उनीहरूले गर्ने हो, मैले गर्ने होइन कि।
अनि हजुरहरू घरमा गएर सर्च गर्नु भने मैले।
त्यो भन्नु तपाईँले कुरा भन्नुहोस् न, मसँग भन्ने नि त। तपाईँले उसलाई के भन्नुहोस् भने 8जना छन् भने 8जना छन् मेरा, होइन भने तपाईँ आउनुहोस्।
हजुर हजुर,
आउँदाखेरि चेक गर्दा भेट्नु भएन त साना हुनु भएन नि, भातै नखान सक्ने साना त्यो हुँदैन।
होइन त्यस्तो त छैन।
सबै 7 वर्ष 8 वर्षभन्दा माथिका हुनु पऱ्यो।
हजुर,
अनि मात्रै तपाईँले चाहिँ 5 किलो चामल पाउने 15 दिनको लागि भनेर हामीले दिएको
एउटा नानी मात्रै 4 वर्षको छ, अरू त सबै हुर्केकै छन्।
हो। त्यो त्यही कुरा भन्नुहोस् न, त्यो कुरा भन्नु उसलाई नै भन्नु, तपाईँले भन्नु भएन।
हजुर,
नाम टिपाउनुहोस्, फेरि हामीले टिप्दैछ। कुरो बुझ्नुभयो नि?
बुझ्यो नि अङ्कल, अहिले अब बिजोग छ।
अब टिपाउनु न, अब के गर्नु तपाईँले अस्ति टिप्नु पर्थ्यो।
अस्तिदेखि 3 चोटि टिपिसकेको।
होइन, के चारजनालाई मात्रै दिन्छु भनेको छ?
अँ
अनि कसरी त्यस्तो हुन्छ? आठजनाको परिवार छ, चारजनालाई मात्रै राहत दिने अरे?
खोइ
त्यो होइन, तपाईँले त्यो गलत भन्नु होला, त्यसरी भन्दैन, त्यसरी भन्दैन पनि गर्दैन
को हुनुहुन्छ अध्यक्ष, को हो अरे तपाईँहरूको वडाको?
मिन कुमार दाइ हुनुहुन्छ।
पनि।
मिनकुमार श्रेष्ठ।
हजुर हजुर।
तपाईँले गएर भन्नुहोस् त्यहाँ कुरा गर्नु।